सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु।
यो बादशाहले त हजारौं युवाहरूले नाङ्गै छ भन्दा पनि थाहा पाएन, बादशाह त नाङ्गै भुतुङ्गै भइसक्यो भनेर भनिदिनु पर्यो सभामुख महोदय।
टुँडीखेल भरि भरिएका युवा जति सबै समाउनु पर्छ। क्यामेराले भेटेका थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? त्रसित नबनाउनुहोस् युवालाई।
कार्यक्रममा जुन ढङ्गको प्रस्तुति भयो त्यो उच्छृङ्खल र अराजक व्यवहार नै थियो।
आफ्नै कारणले धेरै प्रश्नहरू थप्दै आउँदाखेरि आज जनता आक्रोशित भएको छ।
त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ।
नेतालाई राजनीतिले स्वस्थ बनाएन, स्वास्थ्य सेवालाई नेताले स्वस्थ बनाएनन्।
विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। सरकारले यो रवैया देखायो भने कमिलाको प्वाखवाला जस्तै हुन्छ। सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडीखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु म, मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्टाटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। कमिलाको उन्ने बेलामा प्वाख फलाउँछ, यो कमिलाको उन्ने बेलामा प्वाख फलाएको जस्तो नहोस्। हामी पनि यस विषयमा संवेदनशील छौँ, तर सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख फला जस्तै हुन्छ। सम्मान्यज्यू, गृहमन्त्रीज्यूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यहाँ समातेर गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडीखेल भरि भरिएका युवा जति सबै समाउनु पर्छ। क्यामेराले भेटेका थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? त्रसित नबनाउनुहोस् युवालाई। म गृहमन्त्रीज्यू र नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
गौरा पर्व विशुद्ध एउटा सांस्कृतिक कार्यक्रम हो, एउटा संस्कृतिको परिचय पनि हो सुदूरपश्चिमको। र त्यो कार्यक्रममा जुन ढङ्गको प्रस्तुति भयो त्यो उच्छृङ्खल र अराजक व्यवहार नै थियो। र त्यो उच्छृङ्खल अराजक व्यवहार भनेको त्यो चाहे युवाले गरून्, चाहे त्यो प्रौढले गरून्, चाहे जुनसुकै लिङ्ग, धर्म, वर्ण जसले गरेको भए पनि त्यो उच्छृङ्खल उच्छृङ्खलै हो। र त्यस्तो कुरालाई लिएर संसदमा जुन कुराहरूको प्रश्न हामीले उठाउन थाल्यौँ भने हामीले मुलुकलाई र समाजको संस्कृतिलाई कतापट्टि लाँदैछौँ, यो कुरामा मैले गम्भीरतापूर्वक संसदकै ध्यान आकर्षित होस् भनेर मैले भन्न चाहेँ। धन्यवाद।
सभामुख महोदय, सरकारको कमजोरी औँलायो भने भन्छन् लौ न हनिमुन मनाउनु दिएन। परिस्थिति हेर्दा हामीलाई हनिमुन मनाउने छुट छैन। सरकारको मन पोल्दैन भने राष्ट्रघाती र जनघाती काम गरेर होइन नगरेर हनिमुन मनाउनु पर्यो। जादुमय ढङ्गले बनेको यो सरकार जन्मकालमै धेरै प्रश्नहरू जन्मेको थियो। आफूले आफ्नै कारणले धेरै प्रश्नहरू थप्दै आउँदाखेरि आज जनता आक्रोशित भएको छ। सभामुख महोदय, एउटा कथा छ, बादशाह नाङ्गै सडकमा हिँडिरहेको थियो। उसको भजन मण्डलीले बादशाहको साह्रै राम्रो वस्त्र छ भनेर भनिराखेको थियो। तर एउटा सानो बच्चाले बादशाह त नाङ्गै पो छ भनेपछि बादशाहले थाहा पायो। त्यो बादशाहले त त्यो बेला थाहा पायो, तर यो बादशाहले त हजारौँ युवाहरूले नाङ्गै छ भन्दा पनि थाहा पाएन। हाम्रो सरकारको जनानी, संसदको अभिभावक सम्माननीय सभामुख महोदयले नै बादशाह त नाङ्गै भुतुङ्गै भइसक्यो भनेर भनिदिनु पर्यो सभामुख महोदय।
त्यहाँ घाँस दाउरा गर्ने जनसमुदाय त्रासमय जीवन बिताउन विवश भइरहेका छन्। म गृहमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि जनताको रक्षक बनिदिनुहोस्, ताकि सुन तस्करहरूको सहजकर्ताको रूपमा होइन, जनताको रक्षक बनेर ती दुई जिल्लाको समुदायको जनसमुदायलाई चाहिँ रक्षक बनेर अभिभावकत्व निभाउनको लागि त्यहाँ सुरक्षा क्याम्पको व्यवस्थापन गरिदियोस् भनी ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य विराज भक्त श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, अस्थिर राजनीतिले देशको छवि खस्किँदैछ। सरकार परिवर्तनको प्रभाव विदेश स्थित नियोग र राजदूतावासहरूमा देखिनु दुखद छ। लामो समयदेखि राजदूत नियुक्ति हुन सकेको छैन। दुई ठुला दल मिलेर बनेको सरकार छ, तर राजदूत नियुक्तिमा ढिलाइ किन? के भागबन्दा कारण हो? के राजदूत पद राजनीतिक भर्ती केन्द्र हो? राजदूत देशको प्रतिनिधि भएर जाने हो कि दलीय प्रतिनिधि? राजदूत नहुँदा देशको प्रतिष्ठामा आँच आएको छ र नेपालीहरूलाई समस्या परेको छ। सरकारको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को पालना भएको छैन। यसले नेपालको अन्तर्राष्ट्रिय छवि धमिल्याउन सक्छ। देशको प्रतिनिधित्व गर्नुपर्ने राजदूत पदमा पदीय मर्यादा नै धान्न नसक्ने मान्छेको नियुक्तिले विश्व समुदायको नजरमा नेपालको छवि।
सरकारले ड्राफ्ट गर्छ कि कुनै ल फर्मले ड्राफ्ट गर्छ? आउटसोर्स गरेको भए आउटसोर्सको डकुमेन्टेसन चाहियो। र यो यदि यो धितोपत्र संशोधनको विधेयक एउटा अमुक ल फर्ममा डेभलप गरेको भए चाहिँ नि यो खारेज गरेर फेरि अर्को दर्ता गर्नु पर्यो। धन्यवाद सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, लगभग 40,000 सुरक्षा गार्डको गुना। सभामुख महोदय, हरेक दिन वा रात 12 घण्टा गर्मी वा कठाङ्ग्रिँदो चिसो नभनी सुरक्षा दिनुपर्ने, कुनै दिन बिदामा बस्न पनि नहुने, बिदामा बसे तलब पनि काटिने, तलब एकदमै न्यून हुने, त्यसमा पनि सेक्युरिटी कम्पनीहरूले 5 देखि 12 हजार कमिसन काट्ने गरेको रहेछ। त्यो पनि तलब समयमा छैन, सामाजिक सुरक्षा कोषमा पनि हालिएको रहेन रहेछ। 2080 साल साउनदेखि बढेको तलब पाउने भनी सरकारबाट पत्र प्राप्त भएअनुसार कम्पनी जुनमा काम गरेको छ सो कम्पनीले चाहिँ नि बढेको तलब सेक्युरिटी कम्पनीहरूलाई दिए तापनि सेक्युरिटी कम्पनीहरूले चाहिँ सेक्युरिटी गार्डहरूलाई बढेको तलब नदिने, दसैँ बोनस पनि नदिने गरेको हामीले पायौँ। दुःख गरेर दिन रात नभनिकन, बिदा नभनिकन सुरक्षार्थ खटिने सुरक्षा गार्डहरूको तलब नियमअनुसार समयमा दिन र दसैँ बोनस पनि दिन र शनिबार र बिदाको दिन काम गरेको जुन छ त्यसको पनि थप तलब दिनको लागि व्यवस्था गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
लघुवित्त पीडितहरूलाई सरकारले न्याय दियोस् भन्ने माग गर्दछु। भ्रष्टाचार हाम्रो देशको महारोग बनेर आएको छ। विभिन्न ठाउँमा भ्रष्टाचार व्याप्त छ भनेर भुक्तभोगी जनताहरूको गुनासो र भ्रष्टाचार रोक्नको लागि आवाज दिनौँ बढ्दो छ। भ्रष्टाचार कुराले रोकिँदैन, व्यवहारमा रोकिनुपर्छ, सुशासनबाट रोकिनुपर्छ, कानुनबाट रोकिनुपर्छ। जनताले आफ्नो जीवन व्यवहारमा भ्रष्टाचार रोकिएको अनुभूति गर्न पाउनुपर्छ। हाल प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक उप छलफल चलिरहेको छ। 76 सालमा संसदमा दर्ता भएको यस विधेयकको दफा 16मा मूल ऐनको दफा 45मा संशोधन गर्न भनेर 5 वर्षभित्र मुद्दा चलाउने विषय राखेर आएको छ। भ्रष्टाचार जस्तो कसुरमा हदम्याद राखिनु हुन्न भन्ने मेरो र हाम्रो दलको नेकपा माओवादी केन्द्रको दृढ मत रहेको छ। यसबारेमा व्यापक छलफलहरू भइरहेका छन् र हामीलाई खबर आइरहेका छन्।
सम्माननीय सभामुख महोदय, 2047 साल यताका सबै भ्रष्टाचार र अकुत सम्पत्तिको छानबिन गर्नुपर्ने आवाज सर्वत्र उठिरहेकोमा हाल भ्रष्टाचार निवारण ऐनमा 5 वर्ष हदम्याद राख्ने विषय कुनै पनि हालतमा उचित हुँदैन। अर्कोतर्फ अर्थतन्त्रमा 80% योगदान रहेको निजी क्षेत्रमा अख्तियारको प्रवेशले लगानीकर्तालाई निरुत्साहित गर्छ, पुँजी विदेश पलायन हुने जोखिम हुन्छ। त्यसैले अख्तियारले निजी क्षेत्र पनि हेर्ने र लगानीकर्तालाई त्रसित बनाउने वातावरण बनाउनु हुँदैन। त्यस्तै हाल चर्को रूपमा उठिरहेको निलम्बनको विषयमा भ्रष्टाचारको मुद्दा लागेका उच्च पदस्थहरू ठुला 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 निर्णयमा संलग्न हुँदाको नतिजा के हुन्छ, कसको पक्षमा हुन्छ, प्रमाणको अवस्था के हुन्छ? भ्रष्टाचारको अभियोगमा खेपिरहेकाहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा नैतिकता र सदाचारको कुरा उठाउँदा कस्तो हुन्छ, यसबारे गम्भीर हुनैपर्छ। त्यस्तै नीतिगत निर्णय केलाई भन्ने विषय स्पष्ट छैन। विभागको निर्देशकले गर्न सक्ने काम पनि क्याबिनेटमा लैजाने प्रवृत्ति कति ठिक हो? त्यसैले नीतिगत निर्णयका विषयमा स्पष्ट व्याख्यासहित छिटोभन्दा छिटो कानुनी व्यवस्था हुनुपर्छ। धन्यवाद।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, म आज नेपाली श्रमिक मजदुरहरूका समस्याका बारेमा केही कुरा राख्न चाहन्छु। श्रम ऐनको दफा 11 मा कुनै पनि श्रमिकलाई नियुक्ति पत्र नदिई काममा लगाउन पाइने छैन, यदि त्यस्तो कार्य गरेमा दण्ड सजाय हुन्छ भनेको छ। तर कार्यान्वयन अहिलेसम्म पनि भइरहेको छैन। यो कहिले हुन्छ? नियमित काममा नियमित रोजगारी भनिएको छ, तर त्यसको दुरुपयोग गर्दै स्थायी प्रकृतिको काममा ठेकदार मार्फत श्रमिक राख्ने शोषणकारी काम जारी छ। योगदानमा आधारित सामाजिक सुरक्षा किन कार्यान्वयन हुन सकेको छैन? ऐन पास भइसकेपछि पनि यसको कार्यान्वयन गर्दिन भन्न मिल्छ र?